जो पनि पुग्ने रेल यही हो क्या हो?
होइन, मालगाडी हो नि।
रिक्साहरू कहाँ हरायो, उता धरानबाट भनेको त यहाँ पनि ल्याएर राखेको रहेछ।
जम्मै रहेछ यहाँनिर।
हाँ?
जम्मै यहाँनिर।
खोला पार भयो भने काँकरभिट्टा खोला।
त्यो बोर्डरले मात्र हो।
लिन्छु भन्छ, पङ्खै देखिँदैन। उता पो रहेछ पङ्खा त।
केटाहरूले बदमास गर्छ, बाउले दुःख पाउँछ। भयो, बौला भइसक्यो अब दाइ। अब अरू ड्रिङ्क्स लगिदिनु एउटा।
त्यही त भन्दैछु त, त्यहीँसम्म जाने त हो नि। जहाँसम्म यो जान्छ त्यहीँसम्म लैजाऊ न, सकिगयो त।
अब यस्तो मान्छेलाई चाहिँ के खुवाउनुपर्छ भन्दा बनमाराको घाँस खुवाउनुपर्छ।
ल, यस्तो मान्छेलाई मेन्टल हस्पिटल लगेर 2 महिना राख्नु।
त्यही हो। बिहानै बुद्ध चोक यस्तो छ है। बिहानको 6 बजिरहेछ। कति बज्यो अहिले? 5:30 होइन? 5 बजेछ। आइस। टेन्सनै भयो।
अब हेर।
होइन? आउँछ। यतिको चाहिँ हुनु पऱ्यो क्या। के भयो अरे बिहान बिहानै आएर? के ल्याङ हान्यो अरे?
दाँत दुख्यो अरे।
हैजाले? दाँत दुख्यो त के भयो अब?
अनि के गर्नु अब हामीले?
आएर त रुँदै थियो त मान्छेमा त।
झोला उतै थियो, तर त पिलास लडाइपछि पिलासले निकाल्दै थियो।
है तेरिका। अनि काँकरभिट्टासँगै पुग्यो भने त मान्छे त ऊ पो हुने रहेछ त।
म त परपरै भएको छु कि।
टोलन्देको चाल पाइहाल्यो, यताउति गरेर साइड लाग्यो। मनमा शान्ति छैन आमा। जुक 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 भएर अर्को टेन्सन तेर्साउँदैछ।
त्यही त। त्यही त, राति 10, 10:30 बजी टाउको फुटाइदियो भनेर बोलाएको थियो।
ए,
अनि मैले त्यहाँदेखि मेरो पालो स्लिप दिएको, नगएको। के पो जान्छ? टेन्सन
टेन्सन, टेन्सन, गिदी खराब। हाँ? हो कि ल्याङ होइन आमा। हैट। के हो? कति बजीको यो? 5:30को लाग्छ अब? कि 6 बजीको?
5:30मा यो हिँड्नुपर्ने।
यहाँबाट चाहिँ अब हामी कति घन्टामा चाहिँ पुग्छौँ हामी?
ज्यादा से ज्यादा 2.5-3 घन्टा, 3 घन्टा।
3 घन्टामा?
काँकरभिट्टा।
तर कहाँ हुँदैछ सहरहरू भनिदिइहाल्नु है।
हामी लाग्यौँ अब छिमेकी राष्ट्र भारत।
काँकरभिट्टा। आमा, भारत। जय भारत महान।
मोदी सरकारकोमा गएको हामी।
है? अब 4 घन्टामा पुग्छौँ। 4 घन्टामा पुगिन्छ।
मोदी सरकार के हो?
आमा। अरे बाबु, अरे। अरे कलिया। कैसे
है? कैसे होइन, का हो मर्दवा?
का हो मर्दवा?
बढ़िया बा।
अब बिला दाइको मोदी सरकारसँग कसरी बोल्छ, अब चाहिँ हेर्नु भने।
अब चाहिँ हेर्नु। क्या ले?
टेबल टक।
टेबल
बिला दाइको।
ए, जाँदै रहेछ त रवि।
अस्ति त्यस्तै हो नि त। होइन, पैसा उठाउने आइडिया। शीतल हावा आएको छ है दाइ। मजाको भएको छैन हावा आएर? हाँ? दाइ भएको छैन?
जङ्गलको।
होइन? यो बिचमा यहाँ त मोबाइल पनि टिप्दैन, उयो पनि दिँदैन लाइन जङ्गलको बिचमा, होइन? अस्ति पर आएको पानी पिएन।
त्यही।
आइसक्यो नि आमामामा है।
तरहरा ठाउँहरू।
यो पनि उ नगरेको भए त मान्छेले हाइजेक हान्थ्यो होला है।
हो त, यो सबै अब जनतालाई गरिखाने बाटो दिएको हो नि त सरकारले पहिला।
हो
तर सबै चोर भयो क्या, भ्रष्टाचारी भयो क्या सबै।
तर्रा है आमामा।
मेन मेन हाकिमहरू सब चोर, साला चोर्ने लुट्ने ढाँट त्यस्तै मात्रै।
हो तर्रा त दामी छ नि, खुल्ला ठाउँ क्या है। यति भएपछि त हावा खुल्ने ठाउँ पायो नि त।
हाम्रो बुधोको रमेश राई दाई अनि यहीँ त हो त, पर छ त।
क्याप्चर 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 अँ सही हो। यत्तिको बाटो चाहिँ हुनु पऱ्यो क्या 6 लेनको माथिसम्मै क्या है। रनिङ हान्दैछ, यो चाहिँ हान्नुपर्छ रनिङ चाहिँ सही हो। कति मिनटमा? 20 मिनटमा तर्रा आइपुग्यौँ। 15 मिनट
15-20 मिनट त्यही हो, 15 मिनटै भनौँ न।
15 मिनटमा तर्रा। यी त हो नि है। खुसी भएको चाहिँ ओभर छ है यो चाहिँ जग्गा। तर्रा आइपुग्यौँ एकैछिनमा है। बाटो यत्तिको बाटो चाहिँ हुनु पऱ्यो क्या 6 लेनको माथिसम्म।
बनाउँछ होला।
तपाईँको बनाउँछ अब सिद्धि, अब त्यति नै हो। अब पहिला यो आँपगाछीहरू यहाँ के भन्नेहरू थियो नि,
ए आँपगाछी बरगाछी सबै हराइसक्यो।
बरगाछी गोठगाउँ इटरी आइपुग्यो। इटरी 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 हेर्ने हो। बाटोहरू बनाउँदैछ हेर्नु त। आमामा आँखा अस्पताल। ल बाटो बनाउँदैछ, बाटो बनाउँदाखेरि यस्तो सबै होइन। बाटोले गर्दा यो के हो? बुढी खोला हो क्या हो?
होला।
हो नि, बुढी खोला हो नि। त्यो दाह संस्कार गर्ने क्या हो नि,
बुढी खोलै हो।
बुढी खोला। घाम मजाको दिएको,
घामको छड्के कस्तो दामी दिएको नि।
घाम दामी दिएको घाम है। जग्गा बलिया सबजना ड्राइभिङ सेन्टर रहेछ नि त यहाँ। ओसियन पार्क यतै कता छ होइन?
हजुर,
ओसियन पार्क चाहिँ
मलाई थाहा नै छैन त्यो कता।
खेल्ने ठाउँ क्या। अँ
म हिँड्दिनँ अनि थाहा नै छैन।
हामी यहाँभित्र पसेनौँ है।
यहाँ पसिना दाजुसँग चाहिँ पहिला बेतना सिक्छ सकर ग्रुपहरू है, बेतना सिम्सा है। बाइक हेर्नु है, बाइक बाइक लच्छी मार्ग मोरङ, लच्छी मार्ग लच्छी मार्ग लच्छी मार्ग आयो है। यो कहाँ अरे? ठाउँ त निकै चिन्दो रहेछ है तपाईँले। लच्छी मार्ग हो।
ए हामी लच्छी मार्गबाटै तल चढेको होइन,
अब यस्तो छ मान्छेहरू है।
त्यो बाहुनीबाट।
ए मान्छे लच्छी मार्ग अब पनि नचिन्ने भइसकेको छ भने चाहिँ दिमागले कहाँसम्म काम गरिरहेको छ भने अब यस्तो मान्छेलाई चाहिँ के खुवाउनुपर्छ भन्दा बनमाराको घाँस खुवाउनुपर्छ।
ऊ पर बसिरहेछ टिम्बुर पड्का के भन्दै। नमक हजुर। ऊ त्यहाँ के पो किन्दैछ उता? पानी किन्दैछ कि? अहिले गाडीमा झन् त्यो पानी गरेपछि पानी त राम्रो हो। यो बस एउटा पानी बोक्नु नि भइहाल्यो त नि, जाउँ। जाउँ।
30 रुपियाँ देऊ न, चेनै छैन मेरोमा, धारू मात्रै।
कहाँ छ? 20 रुपियाँ दिएको छ नि।
30 रुपियाँ होइन, 30 होइन म
30। लु आयो आयो छिटो। छैन। चिया भन त।
चार ठाउँ
होइन, दुई ठाउँ, दुईजनाको लागि।
दुई ठाउँ सुक्खा रोटी दिनु।
चिया चाहिँ बनाइदिनु ल।
अरूलाई चाहिँ चिया, त्यो विकल्प चिया खाने होला, के खाने अरू?
केही पनि नखाने?
कोक खाने? एक ठाउँ चिया बनाइदिनु।
केही खाएन त यिनीहरूले त। फ्राई राइस पनि केही नखाने?
पङ्खै चस्मा खोल्नु न।
पङ्खै नदेखेको मेरो सुहाइहाल्छु, पङ्खै देख्दिनँ। पङ्खा खोलिदिन्छु भन्छ, पङ्खै देख्दिनँ म त।
पङ्खा दाइले
उता पो रहेछ पङ्खा त।
यस्तो खालको जग चाहिँ ओभर लाग्छ।
कसले लग्यो हाम्रो पानी फेरि?
हजुर
हाम्रो पानी
छैन,
अहिले म त्यो यता मान्छे गएन, गयो बोकेर हाम्रो पानी। कस्तो खाले मान्छे।
ठिकै छ नि। पानी पियाउनु अरे नि त, भोलि स्वर्गमा बास हुन्छ अरे।
त्यहाँ के हालिदिएको भए?
मच्छरको दबाई हाल्नु, मच्छरको दबाई हालेको
म त यस्तो हेर्छु, यहीँ राखेको पानी छैन। भाइ अचार पनि हाल्नु ल थोरै।
बिला दाईको फेभरेट चाख्दिनँ त, दामी सुक्खा रोटी यहाँ भने कि।
होइन, बाटोमा हिँड्दाखेरि यस्तो सुक्खा रोटी हुन्छ नि, पेटलाई खराब गर्छ।
सुक्खा रोटी
अचार चाहिँ नखानु, बरु बाहिर हिँड्दा अचार चाहिँ नखानु क्या, सुक्खा रोटी त खानु कि अचार चाहिँ नखानु।
कान्छा
भात खाएको भन्दा डेन्जर हुन्छ पिरोले।
केले अचारले पिरो हुँदैन त्यो अचार अर्कै खाले हुन्छ।
गिला खोजेको खोजेको होला नि फेरि। होला
दामी भन्दैछ कि बिला दाईको ओभर दियो कि चाख्नु न अब।
75 75।
होइन, त्यहाँ पनि खाजा खाने ठाउँमा बाथरुमहरू हुन्छ नि, टोइलेटहरू हुन्छ, टेन्सन छैन। यहाँबाट अब हामी पारी गएर चढ्छौँ नि।
लु खाँदै पनि गरौँ अब। ल बेला ऊ चिया केही चाहिँ खानु है, केही चाहिँ। काँकडभित्रको अब टेस्ट नयाँ दिउँ त।
चम्ची भाइ
चम्ची त आफै तान्ने होला नि, होइन त? आम्माम दामी रहेछ नि त सुक्खा रोटी। तपाईँले त्यही कारणले भनेको रहेछ त।
तातो तातो हुन्छ कि त्यसले चाहिँ के के असर गर्दो होला भातहरू कति बेला कति बेला कति। तर यहाँ त भात पनि प्रेसर कुकरको तातो तातै।
फ्राई राइस रहेछ त त्यहाँ नि, बिरयानी।
भाने हान्नु बिल्लाको
मिठो रहेछ, फ्रेस रहेछ नि त।
भाइ खै त अचार त
आमामामामा यो चाहिँ
त्यो उसले चाहिँ भात यहीँ छ।
सेलरोटी। गुड्का सुड्का खाइँदैन नि बिला दाइ?
एउटा खुकुरी चुरोट
हाँ?
खाने हो नि अब त हामी त के नखाए पनि खती धारा जाने नै हो।
ऊ यस्तो के हो के बोलेको?
होइन क्या, नखाए पनि त मान्छे त जानै हो भन्नु खोजेको।
खै हावामा खालि त्यो के के नबोल्नु है, के के खालि खालि हो फेरि।
अब त कति 60 वर्ष पुग्न फेरि बालेनले होइन, बालेनले फेरि 5000 बढाइदिइहाल्यो
वर्षाले हुन्छ त मान्छे।
फेरि उसको बाले एकचोटि नाम ननिकाल हुँदैन भने के हो फेरि?
भत्ता हो। अब 3 महिनाको 15,000।
यहाँ खालि अहिले
बनाइने छ र बनाएन नि।
आउनु ल भयो पैसा। ए यहाँ दाइ लु जाउँ। रोटी चाहिँ मिठो रहेछ, तातो तातो।
मैले त्यही भएर तिमीलाई अघि नै भनेको त।
ल
अब यति खायौँ नि हामी, डम्म भइहाल्यो
ल लु जाउँ।
हो कि होइन?
हो हजुर, मान्नै पऱ्यो हजुरको।
चुरोट छ? खै एउटा खुकुरी चुरोट दिनु।
भयो। पालो यतै रहेछ अनि कहाँ अनि हामी चाहिँ अनि लु जाउँ। अँ हजुर
जाने होइन सिटीमा?
बिल्ला दाइ के भन्दैछ?
इन्डियन सिटीमा। अनि त्यहाँबाट जान दिन्छ त?
इन्डियन सिटीलाई दिन्छ।
त्यही त भन्दैछु त, त्यहीँसम्म जाने त हो नि। जहाँसम्म यो जान्छ त्यहीँसम्म लैजाऊ न, सकिगयो त।
अँ
होइन, उहाँबाट चेन्ज गर्ने कि गर्ने पारीसम्म जान्छ क्या?
पारीसम्म जान्छ?
होइन, यो चाहिँ तपाईँहरूलाई चेक पारी चेकपोस्टसम्म मात्रै जान पाउँछ।
ए त्यही हो।
आइडेन्टिटी कार्ड निकाल।
अँ
अनि त्यहाँबाट चाहिँ इन्डियन सिटीमा चढ्नुपर्ने हुन्छ क्या।
अँ अँ
इन्डियन सिटीले चाहिँ कहाँ लान्छ?
इन्डियन सिटीबाट तपाईँहरूलाई चाहिँ पारी अब
पारी।
ए त्यहाँबाट पनि भिन्दै
भिन्दै हो नि त, यिनीहरू यहाँ आधीसम्म मात्रै हो।
अब तपाईँहरू कहाँसम्म जानुहुन्छ, नजिक एरिया बाइक पनि ठाउँ कहाँसम्म पनि।
अँ अँ कहाँबाट भित्रको यो चाहिँ?
सबैले आइडिया हातमा राख।
अँ
यसको पनि कागज भराइ किनिहाल्नु पऱ्यो उता पुगेपछि नि, फाटेर यस्तो नि।
अँ
त्यतिखेर हाम्रो यो भतिजेर हातले लेखेको दिन्थे नानीहरू।
मेरो चाहिँ के मेसिनले मेरो पनि त्यही त
यो पनि हातले हो। ए अब त्यो त कार्ड सिस्टम बनाउनु पर्ने क्या, यो पानीले पनि नभिज्ने त्यस्तो टाइपको नि।
नेपालमा अब त्यस्तो त।
पानी ट्याङ्कीमा हामी चाहिँ पानी ट्याङ्कीबाट सिधा अब सिलगढी। एकचोटि यहाँबाट जाँदाखेरि ऊ बिचमा टायर पङ्चर भएर यार दार्जिलिङ जाँदाखेरि अनि चक्का खोलेको ऊ यहाँ पर
ए छिटो
चक्का खोल्यो नि त्यहाँबाट। अनि यो चाहिँ 98को कुरा के कान्छ, दार्जिलिङ हामी जाँदा आउँदा चाहिँ पशुपति नगरबाट आयो गएको
ए भनेपछि तपाईँ फर्स्टपल्ट आएर दोस्रोपल्ट जाँदा फर्स्टचोटिमा आउँदा ए उताबाट आएपछि
फर्स्टचोटिमै। अँ अँ चक्का पङ्चर भएर त्यहाँ बिचमा मैले लास्टमा म पो जाँदा उयो मेकानिक जस्तो भइपठाएँ।
ए है
खोल्यो राम्रै हो, मजा आयो यहाँबाट। अनि यहाँबाट गयो, आउँदा चाहिँ पशुपति नगरबाट यस्तो गरिहाल्नु होइन बिल्ला दाइ। यो कुन ठाउँमा भन्नुभयो?
पानी ट्याङ्की
पानी ट्याङ्की यहाँ चाहिँ किन?
फर्किँदा पशुपतिबाट
अब यहाँबाट उता नेपाल, यता इन्डिया,
घरै फर्किँदा पशुपति नगरबाट
उताबाट हामी दौरा सुरुवाल
हजुर होइन होइन, यतैबाट चाहिँ पशुपति त ढिलो हुन्छ पहिला के, पशुपति नगर त कहाँ दार्जिलिङ जानुपर्छ नि।
के फर्किँदा पशुपति नगरबाट भनेको ए टाढो पर्छ नि त्यो त।
हाम्रो त्यहाँ भाइ थियो यार, अब बोलाएको थियो, यस्तो गाडीमा चढ्नु पाउने लक्की हो त मान्छे, थाहा छ होइन? लक्की हो नि, फाइदा हो नि। ल हेर्नु यहाँ चस्माहरू सही चाहिँ छ तर
यहाँ पो सस्तो होला हौ चस्मा त
चस्मा अँ अँ त्यो दामी।
भारत है, दामी दामी रहेछ यार गोलो खाले यहाँ पनि।
कालो कालो रहेछ बिल्ला।
अँ भरे आउँदा लिनु पऱ्यो।
मन्दाले चस्मा छोडेर यार।
कति भन्दो रहेछ सोध त, त्यो गोलो खाले चस्मा कति भन्दो रहेछ?
अँ पर्दैन धेरै, त्यही 100 समथिङ कति होला।
उता पाउँछौ बिल्ला त अहिले।
अँ अहिले सिलगढीमा गर्नु। पानी ट्याङ्कीको आमा यो के हो, टाँकी हो, यो के को फोटो? गाडी कुदेपछि मात्र हल्का शीतल भयो है। यी नगरहरू जस्तो क्या हरन पनि फेरि है। यो यही हो एसियन हाइवेको, यही हो बनाएको पुल क्या, यही हो। यता बनाइसकेको छ नि।
यहाँ त सबै कहाँ पुगिसक्यो त।
अँ साग। अब यो चाहिँ भारततिर लागिँदैछ होइन, नेपाल छोड्यो।
हामी चाहिँ
बिबिक्यू खोल्दैछ।
हो?
बिबिक्यू के?
ए
ऊ तल धुवाँ नि। गर्मी त भक्कु छ है, सिलगढी झन् गर्मी रहेछ है, उताभन्दा धेरै गर्मी, गर्मी लाग्यो है।
शीतल।
पुलिसहरू क्या गरम चाहिँ खतरा छ कि उनीहरूलाई। अहिले त यस्तो छ, पछि त झन् ओभर हुन्छ होला है गर्मी, होइन?
जेलको बाटो त्यो हो।
आज खुल्लै हुन्छ कि होइन?
बिहान त यस्तो छ,
त्यो हेर्नु दिन्थ्यो।
मान्छे हेर्नु त भेट्नु त पाउँछ होला।
रामाटी हेर।
गुरुजी त नेपाली भाइ नै हो क्या हो?
हो।
गुरुजी
यो होइन, नेपाली जस्तो लाग्छ होइन? नेपाली
नेपाली नबोली हुँदैन होइन?
हाम्रो घर त उता, अहिले आउँदैन। हामी यहाँ नेपालको त छेउमै बस्छ।
कहाँबाट भित्रै भने पनि भइहाल्यो नि, सेम होइन?
पानी यार, काकरभिटा कति टाढो टाढो छ?
ती एउटै त ती त ती हो नि।
काकरभिटा पानी कि
पछि गर्दा सुन्छु होइन
खोला पार भयो, खोला पार भयो भने काकरभिटा खोला पार भयो भने त।
पाण्डे होइन।
त्यो बोर्डरले मात्र हो, त्यो लाइन खोला मात्रै छुट्याएको हो।
अब यो गाडी कति बजी घुर्छ?
यो तपाईँको 3:10।
3:10।
आउनु र जानु मात्रै, एक दिनमा दुई ट्रिप मात्रै हो।
3 दिन, फेरि राति छ 7 बजी।
ए
लास्ट चाहिँ 7 बजी।
अहिले टिप छ कि जाँदिनँ, अहिलेको टिप हुँदैन।
फर्किन्छ अनि भोलि, आज गयो भने भोलि बिहान आउँछ फेरि।
कोर्ट मोड आयो।
सफारी त कता छैन रहेछ यहाँ है। सफारी
कोर्ट मोड। आमामामा, रिक्सामा जाउँ त, रिक्सामा जाने नै रिक्सा होला,
सफारीमा जाने,
होइन, सफारीमा जाउँ न, चारैजना अट्छ।
सफारीमा। उयो गाडी आओस् न, गाडी आओस्।
यतैबाट छिरौँ न।
गाडी ब्याक गर्दैछ क्या उता।
पहिलाको रिक्साहरू।
भाइ भाइ खाने जेल।
तिमीहरूले केही खाइनस् त यार, भोकले स्यालक्क हुन्छ है केटाहरू।
10 टका ना। अच्छा।
आमामामा
हाँ नहीं, उसके बाद देख कर फिर लौटेंगे नेपाल।
सब्जी कुहिएको ऊ बनाएको छ।
जंक्शन जाने से बोलिएगा।
इस गली से जाना
ठिकै ठिकै, त्यो देख्यो भने भन्नु है उनीहरूलाई, त्यो ठाउँ कहाँ उनीहरूलाई थाहा, कन्फ्युज पऱ्यो।
अच्छा है, हम बता देंगे कौन रास्ता है कौन नहीं जाना है।
के जेल दिएको छैन तिमीहरूले? यिनीहरूले दिएको छैन?
छैन अरे।
जेल नै देखाए।
रेलवे स्टेसनमा बस्नुपर्छ कि त्यति नै मान्छे आउँछ, त्यति नै जान्छ, कहाँ गएको कहाँबाट आएको, प्याकको प्याक।
मैले तपाईँलाई कहाँबाट आएको कहाँबाट गएको भनेर लेखिदिनु पऱ्यो भने कस्तो हुन्छ होला है हाँस गिला यो केस पनि फुलेर पुरा अहिले नै फुल्छ होला।
कोही त्यो गोरखपुरको त्यो रेलवे स्टेसनमा आमामामा
ओभर हुन्छ।
अब फेरि
यो घर पनि पुरानो रहेछ है काठको, गहनाको यो काठको।
हो काठको
आमामा, यस्तोमा काठको घर देख्नु भनेको त यो चाहिँ ओभर हो क्या। रिक्साहरू कहाँ हरायो, उता धरानबाट भनेको त यहाँ पनि ल्याएर राखेको रहेछ।
यहाँको घरहरू यहाँको घर अन्त जम्मै रहेछ यहाँनिर, जम्मै यहाँ रहेछ नि त रिक्सा त।
के हो, सबै यहाँ पनि लिएर आएको रहेछ त। के गरेको यस्तो? उता त सब उठी बास बनाइदिइसक्यो त अनि।
हजुर
उता त उठी बास बनाइदिइसक्यो त
रिक्सा त छैन नि, एउटा कि कहिले दिएको थिएँ मैले, एउटा कसकोमा दिएँ अरे।
होइन?
काठमाडौँतिर चाहिँ टुरिस्टको लागि छ राखेको एक दुईवटा होइन।
हो, रुख आएपछि त शीतलै हुँदो रहेछ है हामीलाई त।
उयो
बनाउनु सेपरेट बनाएको रहेछ नि त भित्र क्या, पोहोर हाल्नुको लागि क्या।
डबल लेयर छ फेरि त्यो।
ए अँ, भित्र सेपरेट बनाएको रहेछ नि।
दोकानहरू सबै बन्द छ त यार।
आज के हो, पब्लिक होलिडे के भन्दैछ तपाईँको?
अन्त बन्द होला नि के हो,
खोइ यार,
त्यो भित्र पनि के छ अब? भेट्नु पाउँछ पाउँदैन हाम्रो बाख्रा खोर होइन यो?
गेट पनि बन्द देख्छु यार। साइड लगाऊ साइड।
सबै रिङ्गटे जस्तो मात्रै देख्छु त म त।
हो,
ल उतर त यसो ब्रेडहरू त हाल्यौ नि, बिस्कुटहरू
बिस्कुट हाल्यो। के गर्नु, छोरालाई दाइले यहाँ माया गरेर लगिदियो सबै।
यहाँ हेर्नु यस्तो हराइसक्यो कि उता।
गोलखाँडीमा पसिरहेछ, गरेछ गरेछ। छोरालाई माया गरेर लगिदिँदैछ यहाँ चिप्स होइन,
यस्तो दिन्छ दिँदैन? दिन्छ होला
दिन्छ होला नि यिनीहरू, यहाँ सोद्धा हुन्छ नि।
बिस्कुट चाहिँ लगिदिनु न, बिस्कुटहरू चाहिँ
है, त्यहाँ चेक गर्नु।
अँ त्यो हुन्छ।
त्योभन्दा बेसी चाहिँ बिस्कुट लगिदिनु क्या।
दुइटा हालिदियो।
अँ
यस्तो चिप्सभन्दा बिस्कुट लानु राम्रो क्या,
भित्र चाहिँ त्यो उयो हुन्छ नि, यो के अरे त्यो यो बिस्कुट छ नि दाइ, अँ यो खान्छ क्या यो बिस्कुट चाहिँ, यो टाइपको दाइ, यो एउटा हालिदिनु यो टाइपको चाहिँ।
बिस्कुट चाहिँ राम्रो हो क्या।
केटाहरूले बदमास गर्छ, बाउले दुःख पाउँछ। भयो, बौला भइसक्यो अब दाइ। अब अरू ड्रिङ्क्स लगिदिनु एउटा भयो भने।
ड्रिङ्क्स सोधौँ न, दिन्छ लिक्विड दिन्छ कि दिँदैन सोध्नु पर्छ।
अँ अँ
ए भैया, भैया जेल में लिक्विड देगा ड्रिङ्क्स? पानी भी नहीं देगा ना?
पानी नहीं देगा, सिर्फ ये देगा।
खाने का सामान सिर्फ सुक्खा आइटम, सुक्खा आइटम मात्रै।
अच्छा अँ ठिक छ।
अनि
के हो त्यति त हो नि।
त्यो विल्स सिगरेट है छोटा वाला एक दीजिए त,
के
नेपाली पो छ होला हौ।
विल सिगरेट एक दीजिए। ल छोडिदियो भने अब कोलगेट ब्रुसहरू छ कि छैन थाहै छैन।
त्यो दाँतले मोल्छ नि, हातले यसो गरेर।
अरू के भन्छौ र, यो कम हैरान छ।
अँ
एक ठो छोटा
खै त ल्याउनु, म पठाइदिन्छु।
वाला कोलगेट भी डाल दीजिए न, और हिसाब कीजिए तो।
छोटा वाला 10 का डालो।
10 वाला कत्रो छ? 10 वाला
अँ
अन्त अलिक ठुलो दिनु न त्यो।
उससे थोड़ा बड़ा डाल दीजिए न। 20 वाला।
साथीहरू पनि हुन्छ होला नि त त्यहाँ, फेरि बाँडीचुँडी होला नि।
त्यही त साथीहरूले त्यही चुरोटहरू बाँडेर खान्छ क्या।
हो
अरू त के लानु यति भयो नि।
कति हिसाब गरेर त्यो
झोला दिनु नि उता, भाइले काउन्ट गर्छ।
एउटा त्यो उयो ब्रेड चाहिँ बरु हालिदिनुपर्छ होला।
अझै अर्को
ब्रेड पनि दिँदैन होला नि, त्यस्तो कहाँ दिन्छ त? पानी नदिएपछि ब्रेड दिन्छ?
रोटी हौ, रोटी ब्रेड क्या।
ए ब्रेड भनेको।
अँ ब्रेड,
अर्को दाइ ब्रेडमा यही सुक्खा खालको लगिदिनु यो भनेपछि चाहिँ दाइ, यो लगिदिनु, यो खालको चाहिँ ठिक हुन्छ।
ब्रेड मात्रै क्या, सुकै अघि हालेको त होइन यो,
अँ त्यही लगिदिनु, अँ त्यही खान्छ, त्यही खालको चाहिँ, अरू चाहिँ ठिक हुँदैन। त्यो एउटै हो क्या त, धनकुटे बिस्कुट टाइपको। अँ।
त्यो त हालेकै छ अर्को।